नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरन्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार बिमला चन्द सानुज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। पुरानो कथामा कुनै दोष होला, पुरानो कथामा कुनै दोष होला, नमिल्ने फरक भावको कोष होला, नमिल्ने फरक भावको कोष होला, पुरानो कथामा कुनै दोष होला। गरी साथ बाचा सँगै जिउने मर्ने, गरी साथ बाचा सँगै जिउने मर्ने, अनेकौं मेरा पत्रको रोष होला, नमिल्ने फरक भावको कोष होला, पुरानो कथामा कुनै दोष होला। कहाँ टुप्पो बाछ जरा सुक्न थाले, कहाँ टुप्पो बाछ जरा सुक्न थाले, जमिन उर्वरा होस् तबै पोस होला, अनेकौं मेरा पत्रको रोष होला, नमिल्ने फरक भावको कोष होला। नयाँ जोस जागर नयाँमै सकिन्छ, नयाँ जोस जागर नयाँमै सकिन्छ, साँचो प्यार दिलबाट उद्घोष होला, जमिन उर्वरा होस् तबै पोस होला, अनेकौं मेरा पत्रको रोष होला। मेरो ज्यान भन्छौ म भित्रै हो भन्छौ, मेरो ज्यान भन्छौ म भित्रै हो भन्छौ, परस्पर अचानक त्यो आघोष होला, साँचो प्यार दिलबाट उद्घोष होला, जमिन उर्वरा होस् तबै पोस होला, पुरानो कथामा कुनै दोष होला, नमिल्ने फरक भावको कोष होला, नमिल्ने फरक भावको कोष होला। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार बिमला चन्द सानुज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार कलानिधि दाहालज्यूको जदिद मुरब्बा मकफुफ बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। घाउ खोट फाली उठौँ, दीपभित्र गाली उठौँ, दीपभित्र गाली उठौँ, खोच सोच सारा उता, सोच सोच सारा उता, एक ज्योति बाली उठौँ, दीपभित्र गाली उठौँ। सौम्य साधु सौन्दर्यका, सौम्य साधु सौन्दर्यका, जुट्नु पर्छ ताली उठौँ, एक ज्योति बाली उठौँ। विश्व एक मान्छे न हो, विश्व एक मान्छे न हो, फुल बाग पाली उठौँ, जुट्नु पर्छ ताली उठौँ। कल्पना छ संसारको, कल्पना छ संसारको, सृष्टि पाऊ चाली उठौँ, फुल बाग पाली उठौँ, घाउ खोटा फाली उठौँ, घाउ खोटा फाली उठौँ, दीपभित्र गाली उठौँ, दीपभित्र गाली उठौँ। काठमाडौँका स्रष्टा गजलकार कलानिधि दाहालज्यूलाई जदिद मुरब्बा मकफुफ बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। छके अर्थ मेरो मलाई जवानी, छके अर्थ मेरो मलाई जवानी, रहेको छ हाम्रो बिछोडको कहानी, रहेको छ हाम्रो बिछोडको कहानी। तिमी दूरमा छौ बसेको छु एक्लै, तिमी दूरमा छौ बसेको छु एक्लै, रुझाएर मेरो सधैँ नै सिरानी, रहेको छ हाम्रो बिछोडको कहानी। उजाडेर हाम्रो तिमीले बगैँचा, उजाडेर हाम्रो तिमीले बगैँचा, ढलेको छ मेरो त्यसै जिन्दगानी, रुझाएर मेरो सधैँ नै सिरानी। न यो मेघ वर्षा न बादल उठेको, न यो मेघ वर्षा न बादल उठेको, भयो आँसु वर्षा सुकाएर नानी, ढलेको छ मेरो त्यसै जिन्दगानी। छुढुङ्गा भएरै बगरमा परेको, छुढुङ्गा भएरै बगरमा परेको नभेटे किनारा मिलेको नपाने, भयो आँसु वर्षा सुकाएर नानी। छ के अर्थ मेरो मलाई जवानी, रहेको छ हाम्रो बिछोडको कहानी, रहेको छ हाम्रो बिछोडको कहानी। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। चितवनका स्रष्टा गजलकार सूर्यमणि रेग्मीज्यूको मुजारे मुसमन अखरब बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। आँखा तरेर हिँड्छौ के दुश्मनी थियो र, आँखा तरेर हिँड्छौ के दुश्मनी थियो र, त्याग दिन्छु माया भन्छौ केमा कमी थियो र, त्याग दिन्छु माया भन्छौ केमा कमी थियो र। साथे थियौँ पियारी सम्झे र आज के भो, साथे थियौँ पियारी सम्झे र आज के भो, टाढा गयौ सुटुकै के त्रासदी थियो र, त्याग दिन्छु माया भन्छौ केमा कमी थियो र, साथै रमौला भन्थ्यौ बाचा भुलेकी हौ कि, साथै रमौला भन्थ्यौ बाचा भुलेकी हौ कि, गाढा बसेन माया के छटपटी थियो र, बाचा भुलेर जाने के सङ्गति थियो र, टाढा गयौ सुटुकै के त्रासदी थियो र, स्वार्थे रहेछ तिम्रो देखावटीको माया, स्वार्थे रहेछ तिम्रो देखावटीको माया, गाढा बसेन माया के छटपटी थियो र, टाढा गयो सुटुकै के त्रासदी थियो र, पीडा दिएर जाँदा डस्दै छ सम्झनाले, पीडा दिएर जाँदा डस्दै छ सम्झनाले, आत्मा दुखी बनायो के घातकी थियो र, गाढा बसेन माया के छटपटी थियो र, आँखा तरेर हिँड्छ्यौ के दुश्मनी थियो र, त्याग्दिन्छु माया भन्छौ केमा कमी थियो र। मुजारे मुसमन नखर बहरमा रहेको मिठो गजलका लागि चितवनका स्रष्टा गजलकार सूर्यमणि रेग्मीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरेज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। हजुर बार आमा फुपाजु र साले, हजुर बार आमा फुपाजु र साले, सबै जनले आज बजाउनु न ताले, सबै जनले आज बजाउनु न ताले। सरासर हिँडेको छु एक्लैमा वनमा, सरासर हिँडेको छु एक्लैमा वनमा, जमिन माथि फुल्दै नुगेको छ डाले, सबै जनले आज बजाउनु न ताले। स्वयं हेर्न सक्छौ यहाँ त्यो नयनले, स्वयं हेर्न सक्छौ यहाँ त्यो नयनले, धराभित्र रम्दै गोठालो रमाले, जमिनमाथि फुल्दै नुगेको छ डाले। गरौँ सौम्य भन्थे त्यही चाड अनौठो, गरौँ सौम्य भन्थे त्यही चाड अनौठो, चुहेको छ छानो चुहेकै छ पाले, धराभित्र रम्दै गोठालो र माले। भरौटे धतुङ्गे मेरो देश लुट्दै, भरौटे धतुङ्गे मेरो देश लुट्दै, थिए भ्रष्ट पाखे बनेका दलाले, चुहेको छ छानो चुहेकै छ पाले। हजुर बार आमा फुपाजु र साले, सबै जनले आज बजाउनु न ताले, सबै जनले आज बजाउनु न ताले। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरेज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। दाङका स्रष्टा गजलकार स्वर्ण शिखाज्यूको रमल मुसमन सालिम बहरमा रहेको गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। दिल्लगी गर्दा प्रियाको क्रोधले मन जल्न सक्छ, दिल्लगी गर्दा प्रियाको क्रोधले मन जल्न सक्छ, बल्ल तल्ल सिर्जिएको प्रीतको घर डल्न सक्छ, दिल्लगी गर्दा प्रियाको क्रोधले मन जल्न सक्छ, बल्ल तल्ल सिर्जिएको प्रीतको घर ढल्न सक्छ। रंगमञ्च हो यो दुनियाँ, चल्दछन् नाटक अनौठा। रंगमञ्च हो यो दुनियाँ, चल्दछन् नाटक अनौठा। घाउ जसले दिन्छ नै आई मलहम दल्न सक्छ। बल्ल तल्ल सिर्जिएको प्रीतको घर ढल्न सक्छ। पास तिम्रो आउँदैमा के पर्यो र विघ्न त्यस्तो, पास तिम्रो आउँदैमा के पर्यो र विघ्न त्यस्तो। मन मिलेमा एक सुन्दर प्रेम दीपक बल्न सक्छ। घाउ जसले दिन्छ नै आई मलहम दल्न सक्छ। चल्छ एकै नाश जीवन, सोच्नु केवल मूर्खता हो। चल्छ एकै नाश जीवन, सोच्नु केवल मूर्खता हो। बिग्रिएमा दिन कसैको उल्टो हावा चल्न सक्छ। मन मिलेमा एक सुन्दर प्रेम दीपक बल्न सक्छ। तुक बिनाका तर्क गर्दै भन्दछन् अल्छीहरू यो। तुक बिनाका तर्क गर्दै भन्दछन् अल्छीहरू यो। ठिक भए प्रारब्ध आलु तालुमा नै फल्न सक्छ। बिग्रिएमा दिन कसैको उल्टो हावा चल्न सक्छ। दिल्लगी गर्दा प्रियाको क्रोधले मन जल्न सक्छ। बल्ल तल्ल सिर्जिएको प्रीतको घर ढल्न सक्छ। बल्ल तल्ल सिर्जिएको प्रीतको घर ढल्न सक्छ। प्रीतको घर ढल्न सक्छ। दाङका स्रष्टा गजलकार स्वर्ण शिखाज्यूलाई रमल मुसमन सालिम बहरमा रहेको यो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बरालज्यूको मुजारे मुसमन अखरब बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। आदित्य देखिँदैनन् न्यानो पना हरायो। आदित्य देखिँदैनन् न्यानो पना हरायो। हे मन त फेरि जाडो साथी लिएर आयो। हे मन त फेरि जाडो साथी लिएर आयो। गोडा कठ्याङ्ग्रिँदैछन् काँप्यो हिया असाध्यै। गोडा कठ्याङ्ग्रिँदैछन् काँप्यो हिया असाध्यै। न्यानो लुगा नपाए मान्छे सबै रुवायो। हे मन त फेरि जाडो साथी लिएर आयो। सम्झे र सूर्यलाई तातो हुने भएन। सम्झे र सूर्यलाई तातो हुने भएन।
बढ्दै छ शीत साह्रै सर्वाङ्ग झम झमायो। न्यानो लुगा नपाए मान्छे सबै रुवायो। जाडो बढे बिरामी हुन्छन् अकाल मर्छन्। जाडो बढे बिरामी हुन्छन् अकाल मर्छन्। सर्वत्र शीत लाग्दा खोकी रुघा बढायो। बढ्दै छ शीत साह्रै सर्वाङ्ग झम झमायो। सेला हुँदैछ धरती लाग्दै छ सूर्य छैनन्। सेला हुँदैछ धरती लाग्दै छ सूर्य छैनन्। आओ तुरन्त भास्वत निहारले सतायो। सर्वत्र शीत लाग्दा खोकी रुघा बढायो। डुल्छन् धनी मजाले ताता लुगा लगाए। डुल्छन् धनी मजाले ताता लुगा लगाए। हामी दरिद्रलाई ठन्डी पछि लडायो। आओ तुरन्त भास्वत निहारले सतायो। ती पाल्तु जन्तुलाई छैनन् पराल घाँस। ती पाल्तु जन्तुलाई छैनन् पराल घाँस। चिन्ता किसानले नै माने र रन्थनायो। हामी दरिद्रलाई ठन्डी पछि लडायो। आदित्य देखिँदैनन् न्यानोपना हरायो। हेमन्त फेरि जाडो साथी लिएर आयो। मुजारे मुसमन अखर बहरमा रहेको मिठो गजलका लागि पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बरालज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। मलाई त मेरै छ वैशाख प्यारो, मलाई त मेरो छ वैशाख प्यारो, पर्यो पुस नयाँ वर्ष भन्दै पसारो, पर्यो पुस नयाँ वर्ष भन्दै पसारो, मलाई त मेरै छ वैशाख प्यारो। भुलिरी नभागौँ अरूका पछाडि, भुलिरी नभागौँ अरूका पछाडि, हिँडे हुन्छ गन्तव्यमा पुग्न गाह्रो। पर्यो पुस नयाँ वर्ष भन्दै पसारो, मलाई त मेरै छ वैशाख प्यारो। नगद पर्व मान्ने परेको छ बानी, नगद पर्व मान्ने परेको छ बानी, मलाई रहर छैन मागौँ उधारो। हिँडे हुन्छ गन्तव्यमा पुग्न गाह्रो, पर्यो पुस नयाँ वर्ष भन्दै पसारो। तिनै मास्न खोज्छन् गरे छै जगेर्ना, तिनै मास्न खोज्छन् गरे झैँ जगेर्ना, नहालुन् नजरमा उडाएर छारो। मलाई रहर छै नमागौँ उधारो, हिँडे हुन्छ गन्तव्यमा पुग्न गाह्रो। टिपी खान्छ बिसुकुन छ जे आगनीमा, टिपी खान्छ बिसुकुन छ जे आगनीमा, पराई नदेवोस् चरीलाई चारो। नहालुन् नजरमा उडाए र छारो, मलाई रहर छै नमागौँ उधारो। मलाई त मेरै छ वैशाख प्यारो। पर्यो पुस नयाँ वर्ष भन्दै पसारो, पर्यो पुस नयाँ वर्ष भन्दै पसारो। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। विराटनगरका स्रष्टा गजलकार भूपाल अधिकारीज्यूको रमल मुसमन सालिम बहरमा रहेको यो गजल। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। बुझ्न थालौं गाउँ घरमा आज राको बल्न सक्छ, बुझ्न थालौं गाउँ घरमा आज राको बल्न सक्छ, किन्तु लोहा पग्लिए झैँ धूर्त शासक गल्न सक्छ, किन्तु लोहा पग्लिए झैँ धूर्त शासक गल्न सक्छ। मर्न थाले दुष्ट रावण सोचका नेताहरू नै, मर्न थाले दुष्ट रावण सोचका नेताहरू नै, हेर साँच्चै रामको झैँ राज्य अहिले चल्न सक्छ, किन्तु लोहा पग्लिए झैँ धूर्त शासक गल्न सक्छ। एक सुरले रुख ढाल्दै घोर आँधी चल्न थाले, एक सुरले रुख ढाल्दै घोर आँधी चल्न थाले, बार अग्लो दासताको लाग्छ पुरै ढल्न सक्छ। हेर साँच्चै रामको झैँ राज्य अहिले चल्न सक्छ। राख्छ छाती भित्र आफ्नो देशको खुब प्रेम जसले, राख्छ छाती भित्र आफ्नो देशको खुब प्रेम जसले, छानी त्यसले भ्रष्टलाई मात्र कालो दल्न सक्छ। बार अग्लो दासताको लाग्छ पुरै ढल्न सक्छ। रिस अहंकारले भयानक युद्ध हुन्छन् बुझ तिमीले, रिस अहंकारले भयानक युद्ध हुन्छन् बुझ तिमीले। शान्तिपूर्वक बात गर्दा हर लडाई टल्न सक्छ। छानी त्यसले भ्रष्टलाई मात्र कालो दल्न सक्छ। बार अग्लो दासताको लाग्छ पुरै ढल्न सक्छ। बुझ्न थालौं गाउँ घरमा आज राको बल्न सक्छ। बुझ्न थालौं गाउँ घरमा आज राको बल्न सक्छ। किन्तु लोहा पग्लिए झैँ धूर्त शासक गल्न सक्छ। किन्तु लोहा पग्लिए झैँ धूर्त शासक गल्न सक्छ। धूर्त शासक गल्न सक्छ। विराटनगरका स्रष्टा गजलकार भूपाल अधिकारीज्यूलाई रमल मुसमन सालिम बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौं। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। आजको मधुवन सुनेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार विमला चन्द सानु, काठमाडौँका स्रष्टा गजलकार कलानिधि दाहाल, काठमाडौँकी स्रष्टा गजलकार सुधीर थापा, चितवनका स्रष्टा गजलकार सूर्य मणि रेग्मी, भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरे, दाङका स्रष्टा गजलकार स्वर्ण शिखा, पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बराल, काठमाडौँका स्रष्टा गजलकार उत्तम विचार, विराटनगरका स्रष्टा गजलकार भूपाल अधिकारी ज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामना सहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख निरन्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।